गत वर्ष चाहिँ मैले समथिङ 350 केजी वर्षभरिमा मैले त्यति उत्पादन भएको थियो। र यस वर्ष पनि अब यो मङ्सिरकोबाट चाहिँ नि सुरु हुन्छ, हाम्रो मौरीको सिजन बल्ल सुरु हुन्छ। मङ्सिरमा मैले समथिङ त्यस्तै 70-75 केजी जति उत्पादन भएको थियो। र अब यो फागुनमा पनि अब फागुनको अन्तिममा फेरि एकपल्ट काट्न हुन्छ। र यतिखेर अब मौरीको सिजन लाग्यो, अब विभिन्न किसिमका प्रजातिका फुलहरू चाहिँ फुल्न सुरु भइसकेको छ जङ्गलमा। रुदिलो भयो, औसिलो भयो, अब चुत्रोहरू। अब फेरि हाम्रो के हुँदैछ भने सुन्तला बाली पनि फुल्दैछ, अब सुन्तलाको सिजन हुन्छ। त्यो सिद्धिने साथ फेरि हाम्रो जङ्गलमा चिलाउने फुल्छ। चिलाउनेको सिजनमा पनि फेरि त्यति नै राम्रो हुन्छ। र त्यो चिलाउनेको सिजन सिद्धिएपछि फेरि हाम्रो बारीमा खेतमा मकै सुरु हुन्छ। फेरि मकैको गर्दाखेरि अब हाम्रो सालमा गत वर्षभन्दा यस वर्ष चाहिँ अलिकति बढ्छ मेरो, किन भन्दा मौरीको गोला पनि अलिक सङ्ख्या बढी छ। अहिले यतिखेर मौसम पनि राम्रो भएको हुनाले यो वर्ष चाहिँ नि राम्रै उत्पादन हुन्छ भन्ने अपेक्षा राखेको छु।
तपाईँको मौरी कति छ अहिले घार?
अहिले मेरो 39 घार छ।
भनेपछि टोटल कति उत्पादन गर्ने लक्ष्य छ यो पटक चाहिँ?
यस साल चाहिँ मेरो थोरैमा कम्तीमा चाहिँ 700 केजी मेरो उत्पादनको लक्ष्य हो।
केजीको कतिमा बेच्नुहुन्छ नि?
केजीको अहिले हाम्रो चाहिँ नि स्याङ्जा जिल्ला मौरी महासङ्घले पनि राखेको दर रेट अनुसारै 1500 रुपियाँ केजीमा हामीले यहाँको लोकल मौरीको मह चाहिँ त्यसरी बिक्री गरिरहेको छौँ।